नमस्कार, अन्यङहासेयो। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत चाहिँ हामी कोरियन भाषा सम्बन्धी दैनिक भिडियो लिएर आउने क्रममा आजको भिडियोमा दुईवटा कोरियन भाषाका ग्रामरहरूको बीचको फरक चाहिँ हामी छुटाउनेछौँ। कोरियन भाषामा उस्तै उस्तै नेपालीमा अर्थ लाग्ने ग्रामरहरू धेरैवटा रहेका छन् र परीक्षामा पनि यस्तै किसिमका ग्रामरहरूले कन्फ्युज बनाउने र क्वेसन बिगार्ने समस्या धेरै भएको हुँदाखेरि यिनीहरूको राम्रोसँगले अध्ययन गर्नुपर्ने हुन्छ। र आज चाहिँ हामी यहाँ केही कोरियन ग्रामरहरूको अध्ययन गर्नेछौँ। यहाँ रहेको छ अस आस यस। यसको अर्थ पनि नेपाली एर भन्ने अर्थ लाग्छ भने गोको पनि एर भनेर अर्थ लाग्छ नेपालीमा। र नेपालीमा अर्थ पढ्दाखेरि सुन्दाखेरि एउटै भए पनि यिनीहरूको प्रयोग फरक फरक अवस्थामा हुन्छ, ती हामी अध्ययन गर्नेछौँ। हामी कसरी छुटाउन सक्छौँ भने यहाँ एक नम्बरमा रहेको छ कारण। यो कारण खाली ठाउँभन्दा पछाडि किन भनेर प्रश्न सोद्धा खाली ठाउँभन्दा अगाडिको भागले उत्तर दिन्छ भने अस आस यसको प्रयोग गर्ने। खाली ठाउँभन्दा पछाडि किन भनेर प्रश्न सोद्धा कारण वा उत्तर अगाडिको भागले चाहिँ दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यस्तो कारणले भन्दाखेरि एरको रूपमा चाहिँ अस आस यस प्रयोग हुन्छ। जस्तै यसमा नेपालीमा एउटा उदाहरण लेखिदिएको छु। खाना खाएर पेट भरियो, किन भरियो? पेट भरियो। मानौ यहाँ पेट भरियो आयो, यो एर चाहिँ खाली ठाउँ छ। किन भरियो, पेट भरियो भन्दाखेरि यो पछाडिको भागलाई सोद्धाखेरि यता अगाडिको खाना खाएर उत्तर वा पेट भरिनुको कारण यसले उत्तर आयो। त्यसो हुँदाखेरि यो मक्को नभएर मगस यो अस आस यसमा प्रयोग हुने भयो। एक नम्बरमा कारण खाली ठाउँभन्दा पछाडि किन भनेर सोद्धाखेरि अगाडिको भागले कारण वा उत्तर दिन्छ भने अस आस यसमा प्रयोग हुन्छ। र गो कारण यसमा पनि खाली ठाउँभन्दा पछाडि किन भनेर प्रश्न सोद्धा अगाडिको भागले कारण वा उत्तर दिँदैन भने, जस्तै यसमा हेरौँ, म चिया पिएर बजार जान्छु। यहाँ एर छ, योभन्दा पछाडिकोलाई पछाडिको भाग मानौँ र यसलाई बजार जान्छु किन जान्छस् भन्दाखेरि म चिया पिएर भनेर उत्तर त आउँदैन। त्यसो हुँदाखेरि यो यसको पछाडि किन भनेर सोद्धाखेरि पनि अगाडिको भागमा उत्तर नआउने भएको हुँदाखेरि यसमा गोवाला प्रयोग गर्नुपर्ने हुन्छ, मासिगो। यसरी अस आस यसवाला प्रयोग हुँदैन, गोवाला प्रयोग हुन्छ। यसरी एक नम्बरमा रहेको छ यिनीहरूको फरकमा कारण रहेको छ र कारण उत्तर आउँछ किन भनेर सोद्धाखेरि उत्तर आउँछ भने अस आस यस, र उत्तर आउँदैन भने गोको प्रयोग गर्ने। एक नम्बरको सकियो। अब दुई नम्बरको हेरौँ। दुई नम्बरमा रहेको छ सम्बन्धित कुरा। सम्बन्धित कुरा रहेको छ दुई नम्बरमा। एकै सम्बन्ध भएको दुईवटा वाक्य जोड्दा, एउटै सम्बन्ध भएको दुईवटा वाक्य जोड्दा, जस्तै हाक्वान ए खादा खोङबुहादा। जस्तै इन्स्टिच्युट जानुको सम्बन्ध अथवा इन्स्टिच्युट जानुको मुख्य उद्देश्य अध्ययन गर्नु खोङबुहादा भएको हुँदाखेरि यो एउटै सम्बन्ध भएको इन्स्टिच्युट जानु, इन्स्टिच्युट र अध्ययन गर्नु सम्बन्ध भयो। त्यसरी एउटा दुईवटा वाक्यको चाहिँ एउटै सम्बन्ध, एउटैमा सम्बन्धित हुँदाखेरि, एउटै सम्बन्ध हुँदाखेरि चाहिँ बिचमा जोड्नका लागि अस आस यस प्रयोग हुन्छ। यसमा खास त्यही भएर अस आसमा प्रयोग भयो भने यता रहेको छ एउटै सम्बन्ध भएको अवस्थामा प्रयोग हुँदैन यो। जस्तै यता सम्बन्ध दुईवटा वाक्यको एउटै सम्बन्ध हुँदाखेरि अस आस प्रयोग हुन्छ, गोको प्रयोग हुँदैन। अब तिन नम्बरमा हेरौँ। तिन नम्बरमा रहेको छ अपवाद, येवे। येवे भनेको अपवाद र यता पनि तिन नम्बरमा अपवाद रहेको छ। यो जस्तै सदा, अस आस यसपट्टि सदा, आन्ता, इरनादा, नथा र थाम्दा यिनीहरू आयो भने चाहिँ सिधै अस आस यसको प्रयोग हुन्छ, गोको प्रयोग हुँदैन। सदा, आन्ता, इरनादा, नथा र थाम्दा। सदा भनेको उभिनु, अन्ता बस्नु, इरनादा उठ्नु, नथा राख्नु, थाम्दा पनि राख्नु। भने यता गोपट्टिको अपवादमा रहेको छ इप्ता, फत्ता, सुदा, इयोङादा, छाग्योङादा, थादा, फेदा र नोथा। यसरी यतापट्टि रहेका छ 8वटा। विशेष गरेर कपडा लगाउने कुरा इप्ता, फत्ता र केही चिज प्रयोग गर्ने कुरा सुदा, इयोङादा, छाग्योङादा र थादा, फेदा, नोथा। यिनीहरूमा चाहिँ अस आस प्रयोग नभएर सिधै गोको प्रयोग हुन्छ। एर भनेर भन्नुपर्दा यो चाहिँ अपवाद हो। यिनीहरू चाहिँ शब्दहरू याद गरिदिनु पर्ने हुन्छ। यता सदा, अन्ता, इरनादा, नथा र थाम्दा, यता इप्ता, फत्ता, सुदा, इयोङादा, छाग्योङादा, थादा, फेदा र नोथा। यसरी यिनीहरू चाहिँ अपवादको रूपमा रहेका छन्। र अर्को 4 नम्बरमा रहेको छ छुङसाङ अथवा छुङसे। यो लक्षण भनेर भनौँ। कस्तो भने एउटा मात्र लक्षण देखा परेमा यसको प्रयोग गरिन्छ अस आस यसको। जस्तै मरिगा आफास वासयो। जस्तै यो मरिगा आफुदा, आफुदाबाट भनेको टाउको दुख्नु, यो एउटा मात्रै कारण भयो। अनि यतापट्टि पनि हेरौँ छुङसाङ अथवा छुङसे लक्षण, दुईवटा लक्षण देखा परेमा यसको प्रयोग गरिन्छ। मरिगा आफुदा एउटा लक्षण भयो र यरी नादा अर्को लक्षण भयो। यतापट्टि मरिगा आफुदा मात्रै आयो, दुईवटा होइन, एउटै मात्र लक्षण आयो। अस आस यसपट्टि भने कोपट्टि मरिगा आफुदा पनि एउटा लक्षण आयो भने अर्को यरी नादा पनि आयो। यरी नादा भनेको ज्वरो आउनु। त्यसो यरी नादा र मरिगा आफुदा यो दुईवटा लक्षण भयो भने गोको प्रयोग हुन्छ र एउटा मात्र लक्षण आयो भने अस आस यसको प्रयोग हुन्छ। यसरी 4 नम्बरमा रहेको छ लक्षण चुङसाङ अथवा छुङसे। यसरी यो पनि याद गरिदिनु होला। 5 नम्बरमा रहेको छ खाच्छी। यो खाच्छी भनेको सँगै खाली ठाउँभन्दा पछाडि लगत्तै, खाली ठाउँभन्दा पछाडिपट्टि लगत्तै खाच्छी आएमा अस आस यसको यसको प्रयोग हुन्छ, गोको प्रयोग हुँदैन। यसरी अस आस यस र गो नेपालीमा एर भनेर एउटै अर्थ लागे पनि परीक्षामा यो क्वेसनले धेरै झुकाउने गरेको हुँदाखेरि आज यिनीहरूको बारेमा भिन्नता हामीले अध्ययन गऱ्यौँ। यस पछाडि रहेको छ प्रयोग गर्नु। यहाँ रहेको छ प्रयोग गर्नु। चारैवटा शब्दको अर्थ हुन्छ, मिनिङ हुन्छ प्रयोग गर्नु। तर कुन कुन अवस्थामा प्रयोग हुन्छ भन्दा यो इयोङहादा, सायोङहादा, छाग्योङहादा र सुदा। इयोङहादा विशेष गरेर सवारी साधन प्रयोग गर्नुमा, सवारी साधन चढ्नु प्रयोग गर्नुमा इयोङहादा प्रयोग हुन्छ भने सायोङहादा इलेक्ट्रोनिक सामानहरू प्रयोग गर्नुमा प्रयोग हुन्छ र छाग्योङहादा भनेको सुरक्षाका साधनहरू प्रयोग गर्नुमा, काम गर्दा आफ्नो सुरक्षाको लागि खुट्टामा, हातमा, टाउकोमा प्रयोग गर्ने सुरक्षाको साधनहरू प्रयोग गर्नु भन्दाखेरि छाग्योङहादा प्रयोग हुन्छ भने सुदा भनेको सामान्य सामानहरू जस्तै चम्चा, चपस्टिकहरू प्रयोग गर्दा, प्रयोग गर्नु भन्दाखेरि यो प्रयोग गर्नु सुदाको प्रयोग हुन्छ। यसरी इयोङहादा, सायोङहादा, छाग्योङहादा र सुदाको पनि फरक फरक अवस्थामा प्रयोग हुन्छ, यो पनि जान्नुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ हामीले अस आस यस र गोको फरक छुट्यायौँ र प्रयोग गर्नुको अर्थहरू, मिनिङहरू चारवटाको यिनीहरूको प्रयोग कुन कुन अवस्थामा हुन्छ भनेर हामीले हेऱ्यौँ। अब अर्को भिडियोमा पनि हामी केही ग्रामरहरू बिचको कन्फ्युजन हुने ग्रामरहरूको भिन्नता छुटाउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट चाहिँ बिदा दिनुहोला। हस्त,